आफूले पाउँदाखेरि स्कोर गर्न सकेनौँ नि त हामीले, होइन? हामीलाई चाहिने त स्कोरै थियो। अब हामीले हाम्रो कोर्टमा बल आउँदाखेरि पनि हाम्रो एट्याक हुँदाखेरि पनि हाम्रो स्कोर नहुनु, हाम्रो एट्याक बल किल नहुनु, होइन, त्यहाँनिर मिस्टेक भयो। अर्को कुरा भनेको अब अलिकति टिम हामी अगाडि हुँदाहुँदै पनि अलिकति टिम रिसिभ लाग्नाले अलिकति खलबलिएको हो। समग्रमा ठिकै छ। अब सोचे जस्तो गेम भयो। हाम्रो काउन्टर बल किल नहुनाले अब हाम्रो गल्तीको कारणले गर्दा चाहिँ आज गेम हामी हार्न पुग्यौँ। ठिक छ, तर केही छैन। अब फाइनलमा फेरि अब नेक्स्ट फाइनल खेल्नुपर्छ, होइन? अब हामी रनअप भएर फेरि फाइनल पुगिहाल्यौँ। अब फाइनलमा हामी त्यसलाई आफ्नो मिस्टेकलाई चाहिँ करेक्सन गर्छौँ।
फर्स्ट सेट गुमाइसकेको अवस्थामा फेरि लगालग दुई सेट होइन हात पार्नुभयो।
हजुर।
यो खासमा लास्ट सेटमा फेरि किल भयो, उहाँहरूको भयो।
हजुर।
कहाँनिर कमजोरी के भयो? कमजोरी कहाँनिर?
लास्ट सेटमा अब हाम्रो मैले अघि पनि भने हामीले काउन्टर बल हामीले पाउँदाखेरि हाम्रो काउन्टर बलै किल भएन, होइन? अनि त्यसपछि अब हाम्रो काउन्टर बल किल भएन, उहाँहरूको काउन्टर बल किल भयो। अलिकति त्यो लिडिङ हुँदाहुँदै नै हाम्रो टिम अलिकति बिचमा खलबलिन पुग्यो कि, र एउटा दुइटा रिसिभ स्किल पनि अलिकति मिस्टेक भएको छ, त्यसलाई पनि करेक्सन गर्नुपर्ने छ। त्यही कारण मात्रै हो, अन्य अरू त ठिकै छ खेलेको।
डिफेन्स हेर्दाखेरि न्यु डायमन्डभन्दा डिफेन्स पुलिसको राम्रो थियो, तर पनि एक्सपिरियन्स प्लेयरहरू पनि उत्तिकै छ टिममा, एउटा सबै लगभग लगभग स्क्वाडमा नेसनल टिम नै देखिएको छ।
हजुर। हजुर। हजुर।
केमा ल्याक हुँदो रहेछ खासमा जहिले?
अब मैले अघि पनि भनिहालेँ, होइन? अब हामीले आफूले पाउँदाखेरि स्कोर गर्न सकेनौँ नि त हामीले, होइन? हामीलाई चाहिने त स्कोरै थियो। अब हामीले हाम्रो कोर्टमा बल आउँदाखेरि पनि हाम्रो एट्याक हुँदाखेरि पनि हाम्रो स्कोर नहुनु, हाम्रो एट्याक बल किल नहुनु, होइन, त्यहाँनिर मिस्टेक भयो। अर्को कुरा भनेको अब अलिकति टिम हामी अगाडि हुँदाहुँदै पनि अलिकति टिम रिसिभ लाग्नाले अलिकति खलबलिएको हो। समग्रमा भन्नुपर्दाखेरि अब त्यस्तै एकदम ठुलो मिस्टेकको कारणले होइन कि अब सानो मिस्टेक छ। अब त्यसलाई हामीले भोलिको दिन अब रेस्ट छ, पर्सि चाहिँ हामीले ग्राउन्डमा उत्रिँदा चाहिँ त्यो कुराहरूलाई चाहिँ करेक्सन गरेर चाहिँ हामीले गेम जित्ने हो भने त्यो मिस्टेकलाई चाहिँ करेक्सन गर्नुपर्ने चाहिँ जरुरी देखिएको छ।
कामना बिष्ट एउटा एक्सपिरियन्स प्लेयर होइन, कामना बिष्ट बेला बेलामा कोर्टमा छिराउने निकाल्ने भइरहेको थियो, कतै इन्जोर्ड त छैन कामना, र फाइनलमा खेल्ने कतिको सम्भावना देखिन्छ?
हजुर। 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 अब इन्जोर पनि अब अलिअलि इन्जोर पनि छ। अब ठिक छ, फाइनलमा खेल्छ। अब त्यो चाहिँ कस्तो भने अब हाम्रो रिसिभिङ पोजिसन र अब हाम्रो एट्याक पोजिसनमा चाहिँ रिमाको भन्दा उसको के ब्लक स्किल चाहिँ अलिक माथि, रिच माथि हुनाले चाहिँ अब अगाडिको पोजिसनमा उसलाई युज गऱ्यौँ भने पछाडिको पोजिसनमा डिफेन्स, रिसिभ र सर्भिस समग्रमा बलियो बनाउनलाई हामीले अब रिमालाई युज गऱ्यौँ, त्यो कारणले हो। अब त्यस्तो इन्जुरी छैन।
अर्को फरक किसिमको क्वेसन मैले गरेँ, यसपालिको गेममा एउटा महिला भन्दा नि अझ पुरुष टिममा धेरै युवा खेलाडीहरू भित्रिएको देख्न सकिन्छ।
हजुर। हजुर। हजुर।
भोलिका दिनमा तपाईँ एउटा नेसनल टिमलाई पनि एउटा हेरिराख्नु भएको छ, तपाईँ र जगदीश गुरुले कस्तो सम्भावना देख्नु भएको छ? अबको टिम कस्तो बन्न सक्छ, नेसनल टिम के देखिराख्नु भएको छ?
अब हाम्रो जस्तो अहिले सिनियर प्लेयरहरू हाम्रो विदेशी क्रम जुन हजुरहरूले देख्नु भएको छ, होइन? अब त्यो सिनियर प्लेयरहरू अधिकांश नेपालको के भन्छ सेटबाटै खेलिसकेको खेलाडीहरू विदेशिनु भएको अवस्थामा यसरी नयाँ नयाँ खेलाडीहरू, नयाँ नयाँ चाहिँ खेलाडीहरू आउनु भनेको त नेपालको राष्ट्रिय टिमलाई पनि एउटा अझै के भन्छ ब्याकअप हाम्रो बलियो हुनु जस्तो मलाई लाग्छ, होइन? र त्यसको लागि त हामीले स्पेसली क्लबहरूलाई पनि thank you भन्नुपर्छ, किन भन्दा क्लबले नै यहाँसम्म यहाँ यसरी टिमलाई सहभागिता गराइदिनु भयो, होइन? कति दुःख मेहनत गरेर यहाँसम्म पुर्याइदिनु भयो, त्यसको लागि धन्यवाद। र नयाँ टिम, नयाँ प्लेयर आउनु भनेको चाहिँ अबको नेपालको राष्ट्रिय टिमलाई ब्याकअप र राष्ट्रिय टिममा अझै नेपालको पुरुष भलिबल राम्रो हुन्छ भन्ने सङ्केत चाहिँ म देख्छु।
सबै प्लेयर, सबै टिममा राम्रा राम्रा प्लेयर छ, विदेशीलाई छोडिदियो भने युवा प्लेयरहरूले नै अहिलेसम्म हरेक टिमलाई धानिरहेको अवस्था छ। तर एपिएफको एउटा सरोज बर्देवा जसको चाहिँ फ्यान फलोइङ भत्तै बढेको छ, निकै रुचाइरहेका छ गेम।
हजुर। हजुर।
सरोजलाई हेर्दाखेरि कस्तो लागिरहेछ गेम एज अ कोचको हिसाबले हेर्दाखेरि के भन्नुहुन्छ?
अब मैले साँच्चै भन्नुपर्दा चाहिँ मैले त्यति साह्रो निहालेर त्यति ध्यान दिने मौका पनि पाएको छैन, होइन? अब राम्रै कुरा हो, कुनै पनि खेलाडीको, भलिबल खेलाडीको क्रेज बढ्नु, उहाँहरूको फ्यानहरू बढ्नु भनेको त राम्रो कुरा हो। अब त्यसलाई पोजिटिभली लिनुपर्छ। अब मैले वास्तवमा भन्नुपर्दा चाहिँ उहाँको गेम त्यति निहालेर चाहिँ मौका पाएको छैन। त्यो हुनाले मैले अब यसमा यस्तै भन्न चाहिँ अलि मलाई गाह्रो लाग्छ।
अरूबाट सुनिराख्नु भयो होला सरोजको बारेमा, अलिकति बताइदिनुहोस् न।
हजुर हजुर, अब कुनै पनि प्लेयरको अब राम्रो कुरा, राम्रो के भन्छ, राम्रो पर्फर्मेन्स, राम्रो कुराहरू सुन्दा त अब त्यसको लागि त के भन्छ, अब कुनै पनि खेलाडी राम्रो हुनु भनेको नेपालको भलिबल राम्रो हुनु जस्तो मलाई लाग्छ।